नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मोरङ सुन्दर हरैचा विराट चोक नगरपालिका वार्ड नम्बर 9 निवासी गणेश भजन समूहद्वारा तमर नदी मूलघाटमा स्नान गर्न जाने क्रममा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि सहयोग पुर्याउने उद्देश्यले मिति 2083 जेठ 24 गते भजन समूहबाट चामल 30 केजी, बिस्कुट 5 दर्जन र नगद रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। साथै चन्द्रकला राईबाट रु 1050 रुपियाँ, सीता बुढाथोकीबाट रु 500 रुपियाँ, दमन्ता तिमसिनाबाट रु 500 रुपियाँ, असीम राजधामीबाट रु 505 रुपियाँ, लक्ष्मी प्लस शारदा ढकालबाट रु 505 रुपियाँ, कमला निरौलाबाट रु 105 रुपियाँ, लक्ष्मी खड्काबाट रु 510 रुपियाँ, हरिमाया खनालबाट रु 205 रुपियाँ, तारादेवी लुइटेलबाट रु 105 रुपियाँ, कुमारी राउतबाट रु 505 रुपियाँ, भगवती बस्नेतबाट रु 105 रुपियाँ, अन्जु विष्टबाट रु 505 रुपियाँ, शर्मिला दाहालबाट रु 150 रुपियाँ, सन्दीपा थापाबाट रु 510 रुपियाँ, सुषमा गुरागाईबाट रु 150 रुपियाँ, सम्झना मण्डलबाट रु 220 रुपियाँ, जुनु निरौलाबाट रु 205 रुपियाँ, डम्बर कुमारी विष्टबाट रु 105 रुपियाँ, दया भट्टराईबाट रु 150 रुपियाँ, कमला ढकालबाट रु 200 रुपियाँ र पवित्र सेडाईबाट रु 220 रुपियाँ सहयोग गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि गणेश भजन समूह विराट चोक सुन्दर हरैचा 9बाट रु 1500 रुपियाँ, चन्द्रकला राई सुन्दर हरैचा 9 विराट चोकबाट रु 1050 रुपियाँ, गणेश भजन समूहका सम्पूर्ण सदस्यहरू सुन्दर हरैचा 9 विराट चोकबाट रु 5495 रुपियाँ, कमला ढकाल प्लस दया भट्टराई सुन्दर हरैचा 9 विराट चोकबाट रु 350 रुपियाँ, पवित्र सेडाई सुन्दर हरैचा 9बाट रु 220 रुपियाँ र लक्ष्मी शेर्पा बुबा फुतेमा प्लस आमा निङलाम शेर्पाको स्मृतिमा धरान 11बाट रु 1111 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। हार्दिक समवेदना। मिति 2083 जेठ 24 गते मानबहादुर राईकी छोरी धनकुटा 2 निवासी 22 वर्षीय लिजा राईको निधन भएकोमा यो संस्था गहिरो दुःख व्यक्त गर्दछ। यो दुःखद क्षणमा परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना समेत गर्दछौँ। विश्रान्ति सपरिवार, धनकुटा नगरपालिका 9 मूलघाट धनकुटा।